नमस्कार, स्वागत छ यहाँहरूलाई आजको दैनिक राशिफलमा। आज मिति 2083 साल भाद्र 4 गते बिहीबार, तदनुसार 20 अगस्त 2026। आजको दिन यहाँहरूको के कसरी बित्नेछ, 12वटा राशिको राशिफल लिएर हामी उपस्थित भइसकेका छौँ। सुरु गरौँ मेष राशिबाट। आज चन्द्रमा आठौँ भावमा रहेकाले सवारी साधन चलाउँदा वा यात्रा गर्दाखेरि विशेष ध्यान दिनुहोला। स्वास्थ्यमा सामान्य उतार चढाव वा आलस्य आउन सक्छ, तर आज बिहान 9 बजे पछाडि सर्वार्थ सिद्धियोग सुरु हुने भएकाले ध्यान दिएर काम गरेमा रोकिएका सबै कामहरू सुचारू हुनेछन्। अधुरा रहेका कामहरू पुरा हुनेछन्। कसैसँग पनि आफ्नो गोप्य कुरा सेयर नगर्नुहोला। आज तपाईँको लागि शुभ रङ रातो रहेको छ, त्यसै गरेर शुभ अङ्क भनेको 9 रहेको छ। वृष राशि, सप्तम भावमा चन्द्रमा रहेकाले व्यापार व्यवसाय र साझेदारीको काममा लाभ हुनेछ। जीवनसाथी वा प्रेम सम्बन्धमा मधुरता छाउनेछ। यदि कुनै नयाँ काम सुरु गर्ने सोच्दै हुनुहुन्छ भने दिउँसोको राहुकाल छलेर सुरु गर्नुहोला। आर्थिक लेनदेनमा सोचेभन्दा राम्रो नतिजा मिल्नेछ। आज तपाईँको लागि शुभ रङ सेतो रहेको छ, त्यसै गरेर शुभ अङ्क 6 रहेको छ। मिथुन राशि, छैठौँ भावको चन्द्रमाले तपाईलाई प्रतिस्पर्धीहरूमाथि विजयी दिलाउनेछ। कार्यक्षेत्रमा देखिएका बाधा अडचनहरू स्वत हट्नेछन् भने रोकिएका काम अगाडि बढ्नेछ। ऋण वा पुराना स्वास्थ्य सम्बन्धी समस्याबाट राहत पाइनेछ। आजको दिन तपाईले मेहनत अनुसारको प्रतिफल पाउनुहुनेछ। आज तपाईको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। कर्कट राशि, पञ्चम भावमा चन्द्रमाको गोचर रहनेछ। बौद्धिक र रचनात्मक काममा सफलता मिल्नेछ। शेयर बजार वा लगानीका क्षेत्रमा विचार पुर्याएर मात्रै पाइला चाल्नुहोला। विद्यार्थी वर्गको लागि दिन राम्रो रहेको छ। सन्तानको तर्फबाट खुसीको समाचार सुन्न पाउनुहुनेछ। आजको लागि शुभ रङ सेतो र शुभ अङ्क 2 रहेको छ। सिंह राशि, सूर्य आफ्नै राशिमा र चन्द्रमा चौथो भावमा रहेका छन्। आत्मविश्वास बढ्नेछ, तर पारिवारिक कुरालाई लिएर मन केही अशान्त हुन सक्छ। आमाको स्वास्थ्यमा ध्यान दिनुहोला। घर जग्गा वा सवारी साधन सम्बन्धी काममा हतारमा निर्णय नगर्नुहोला। काममा धैर्यता राख्नु नै आजको सफलताको साँचो हो। आजको लागि तपाईलाई शुभ रङ भनेको रातो रहेको छ, त्यसै गरेर शुभ अङ्क 1 रहेको छ। कन्या राशि, तेस्रो भावमा चन्द्रमा रहेकाले आज तपाईको पराक्रम र उत्साहमा वृद्धि हुनेछ। सानोतिनो यात्राको योग रहेको छ, जसले भविष्यमा फाइदा पुर्याउँछ। साथीभाइ र दाजुभाइको सहयोग पाइनेछ। रोकिएका कामहरू आफ्नै प्रयासमा सुचारू गर्न सकिन्छ। आज तपाईको लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क चाहिँ 5 रहेको छ। तुला राशि, दोस्रो भावमा चन्द्रमाको गोचर हुनाले धन सञ्चय र आर्थिक सम्बन्धी कामको लागि चाहिँ आजको दिन अनुकूल रहेको छ। बोलीको प्रभाव बढ्नेछ, जसको कारण बिग्रिन लागेको काम पनि बन्नेछ। खानपानमा अलिकति संयमित हुनुहोला। आफन्तसँगको सम्बन्ध सुधार हुनेछ। आज तपाईको लागि शुभ रङ गुलाबी रहेको छ भने शुभ अङ्क 6। वृश्चिक राशि, चन्द्रमा आफ्नै राशिमा रहेकाले मनमा भावुकता र केही अस्थिरता रहन सक्छ, तर अनुराधा नक्षत्रको प्रभावले तपाईलाई कामप्रति पुनः जिम्मेवार बनाउनेछ। नयाँ सोच र योजनाहरू मनमा आउनेछन्। कुनै पनि ठूलो निर्णय लिनु अगाडि चाहिँ अनुभवी व्यक्तिको सल्लाह लिनु नै उत्तम हुनेछ। आजको लागि भाग्यशाली रङ गाढा रातो र भाग्यशाली अङ्क भनेको 9 रहेको छ। धनुराशि, द्वादश भावमा चन्द्रमा रहेकाले खर्चमा वृद्धि हुन सक्छ। अनावश्यक तनाव र भागदौडबाट बच्नको लागि चाहिँ कामको तय गर्नुहोला। वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सफलता मिल्ने योग रहेको छ। आध्यात्मिक र धार्मिक कार्यमा मन जानाले शान्ति मिल्नेछ। आजको लागि शुभ रङ पहेँलो रहेको छ भने शुभ अङ्क चाहिँ 3 रहेको छ। मकर राशि, 11औं भावमा आज चन्द्रमाको शुभ गोचरले गर्दा आम्दानीका नयाँ स्रोतहरू खुल्न सक्छन्। पुराना लगानीबाट प्रतिफल मिल्ने समय छ। साथीभाइ र शुभचिन्तकको सहयोगले चाहिँ सजिलैसँग शुभ काम बन्ने योग रहेको छ। आजको लागि भाग्यशाली रङ निलो अथवा कालो रहेको छ र भाग्यशाली अङ्क भनेको 8 रहेको छ। कुम्भ राशि, दशौं भावमा चन्द्रमा रहेकाले आज कार्यक्षेत्रमा तपाईको वर्चस्व रहनेछ। नयाँ जिम्मेवारी वा पदोन्नतिको योग रहेको छ। व्यापार व्यवसायमा नयाँ सम्झौता हुनेछ। कुम्भ राशि, दशौं भावमा चन्द्रमा रहेकाले आज कार्यक्षेत्रमा तपाईको वर्चस्व रहनेछ।
सामाजिक मान सम्मानमा वृद्धि हुनेछ। मेहनतको पूर्ण फल मिल्नेछ। आजको लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क चाहिँ 2 रहेको छ। अन्त्यमा रहेको छ मीन राशि। नवौं भावमा चन्द्रमा र अनुराधा नक्षत्रको प्रभावले बिग्रेका कामहरू भाग्यको बलले बन्नेछन्। धार्मिक तथा सांस्कृतिक कार्यमा रुचि बढ्नेछ। गुरुजन वा वरिष्ठ व्यक्तिको आशीर्वाद प्राप्त हुनेछ। उच्च शिक्षा वा दूर दराजको यात्राको योजना बन्न सक्छ। आजको लागि शुभ रङ पहेँलो रहेको छ। त्यसैगरी शुभ अङ्क भनेको 3 रहेको छ। हवस् त मित्रहरू, आजको दिन यहाँको यसरी नै बित्नेछ। राशि फलले जे जस्तो भने पनि आफ्नो कर्म गर्न भने छोड्न भएन। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।